भएको छ पर्नेछ। र कसरी भन्दा चाहिँ ती खुल्ला हृदय र शुद्ध हृदयको साथ चाहिँ उहाँको के हो, प्रशंसा गर्नुपर्छ। आमेन, आमेन। प्रकाश 3:20 के लेख्दछ? मलाई एकदम मनपर्छ। हेर, म के हो, ढोकामा उभिएर ढकढकाउनु छु, जसले मेरो स्वर सुन्छ र ढोका खोलिदिनेछ भने चाहिँ म त्यस कहाँ भित्र पस्नेछु र म त्यससँग खानेछ र त्यो मसित खानेछ। आमेन, आमेन। परमेश्वर चाहिँ जबरजस्ती गर्नुहुन्न कसैले पनि। तपाईँ र मेरो परमेश्वर जबरजस्तीको परमेश्वर हुनुहुन्न। तपाईँ यदि हृदय खुलाउनुहुन्छ भने चाहिँ अवश्य तपाईँले परमेश्वरको एउटा नयाँ बयान चाहिँ देख्नुहुनेछ। आमेन, आमेन। तपाईँ तयार हुनुहुन्छ? आज उहाँलाई भेट्न तयार हुनुहुन्छ? आउनुहोस्, हामी आफ्नो हृदयहरूलाई शुद्ध पारौँ र परमेश्वरको नजिक जाउँ, आफ्नो हृदयलाई खोलौँ र सारा हृदयले चाहिँ उहाँको प्रशंसा गरौँ। अनि आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ र भन्नेछौँ, प्रभु यदि मबाट कुनै गल्ती भएको छ भने मलाई क्षमा गरिदिनुहोस्। र हामी भन्नेछौँ, प्रभु मैले यी गरेका ती हरेक कामहरूबाट तपाईँलाई अवरोध पुरेका छन् भने मलाई क्षमा गर्नुहोस्। भन्नुहोस्, म आज तपाईँलाई भेट्न चाहन्छु। भन्नुहोस् यो कि आज म तपाईँलाई भेट्न चाहन्छु, तपाईँसँग बस्न चाहन्छु, तपाईँसँग तपाईँको ती छातीको म ढुकढुकी सुन्न चाहन्छु। तपाईँ मसँग खानेछ र म तपाईँसँग खान चाहन्छु। भन्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, आफ्नो हृदयहरूलाई तयार पार्नेछौँ। आउनुहोस्। हालेलुया। येशू। हालेलुया। साँच्चै परमेश्वर शुद्ध हृदय चाहनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ। उहाँले आफ्नो ती पवित्रता हामीलाई दिन चाहनुहुन्छ र हामी दिनुपर्दछ। अनि एउटै कुरा उहाँसँग माग्नु पर्दछ, प्रभु मलाई शुद्ध गराउनुहोस्, प्रभु मलाई शुद्ध गराउनुहोस्। ती हरेक पाप।
तपाईँले नयाँ दिन, उमङ्ग दिनुहुनेछ। हालेलुया येशू, हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आफ्नो आवाजले उचाल्नुहोस्। परमेश्वर सुन्नुहुन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आफ्नो आवाजले उचाल्नुहोस्। आफ्नो आवाजले उचाल्नुहोस्। येशू, येशू। पवित्र, पवित्र परमेश्वरलाई उचाल्नुहोस्। हालेलुया, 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 हालेलुया। येशू, हे परमेश्वर, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति विशाल हुनुहुन्छ, तपाईँको अनुग्रह कति महान छ प्रभु। तपाईँको ती महान अनुग्रहको आज हामी योग्य थिएनौँ, तर तपाईँले हामीलाई योग्य बनाउनु भएको छ। येशू, हालेलुया। ओ येशू, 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 धन्यवाद। आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। आकाशभन्दा उच्च, सबैले भन्नेछौँ, येशू। आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। सबै भन्नेछौँ। महिमा उनी येशूको।
सृष्टिले खोज्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्माण बलियो हुनेछ, लाटोले पुकार्नेछ। अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, साँच्चै दाउदले भन्दछ, तपाईँको उपस्थितिबाट म कहाँ लगिन सक्छु र? म आकाशमाथि सूर्यको किरणमाथि चढेर यस पल्लो छेउमा पुग्दा पनि तपाईँ त्यहाँ हुनुहुन्छ। म अन्धकारमा जब लुक्दछु, तर त्यो अन्धकार तपाईँको निम्ति अन्धकार रहने छैन। उहाँले भन्दछ, म समुद्रको गहिराइमा भित्री ठाउँमा गएर म लुके पनि तपाईँ त्यहाँ हुनुहुन्छ। उहाँ जहाँ पनि हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ। साँच्चै परमेश्वर, तपाईँको उपस्थितिबाट हामी कहाँ टाढा जान सक्छौँ र प्रभु? हामीलाई तपाईँ नै चाहिन्छ प्रभु। तपाईँको उपस्थिति बिना हामी भागेर कहाँ पुग्न सक्छौँ र प्रभु? यो संसारको अन्तिम पल्लो छेउसम्म पनि तपाईँ हुनुहुन्छ। यो ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु, हामी तपाईँको सामु आउँदछौँ। तपाईँको नाउँलाई हामी हृदयदेखि अनि हामी उचाल्दछौँ, कारण तपाईँ यसको तपाईँ योग्य हुनुहुन्छ। हालेलुया,
तपाईँको बादल।
हालेलुया।
योग्य परमेश्वरलाई महिमा। साँच्चै प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वव्यापी परमेश्वर, हृदयको आवाजलाई बुझिदिने परमेश्वर। हाम्रो सुस्किएर पनि आएर जब हामी आफ्नो अवस्थालाई हेर्दछौँ, ती अवस्थालाई पनि बुझिदिने परमेश्वर, धन्यवाद। तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति योग्य हुनुहुन्छ, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ प्रभु। ती महान परमेश्वरलाई जुन प्रभु हामी यसरी तपाईँको नामलाई उचाल्ने हामी जुन तपाईँले अवसर दिनुभएको छ, तपाईँले हामीलाई जाति जातिहरूको बिचबाट हामीलाई छान्नु भएको छ प्रभु। हृदयदेखि तपाईँलाई धन्यवाद चढाउँदछु, कारण धन्यका योग्य परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। मेरो हृदयले जब हामी आराधना गर्दछौँ, यो हृदयको ती अन्तस्करणदेखि जब आवाज निस्किँदछ, त्यो आवाजलाई सुनिदिने परमेश्वर पनि तपाईँ मात्र हुनुहुन्छ प्रभु। धन्यवाद प्रभु। जतिले तपाईँको नाउँलाई पुकार गरेका छन्, तिनीहरूले अवश्य तपाईँलाई देखेका छन्, अवश्य तिनीहरूले तपाईँको ती प्रभु ढुकढुकीलाई सुन्न सकेका छन्, हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद प्रभु, धन्यवाद तपाईँको यी प्रभु अनि शक्तिशाली अनि उपस्थितिको लागि धन्यवाद जुन तपाईँले हाम्रो प्रत्येकको जीवनमा दिनुभएको छ। धन्यवाद। सर्वशक्तिमान परमेश्वरलाई आदर, शक्ति र महिमा तपाईँले नै भएको होस्। धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा।